समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष यो विजया दशमी, हामी टीकाको दिन यो विजया दशमी भनेर नाम किन रहन गयो र यो विजया दशमीमा के कारणले गर्दा हामीले यो दशैंको टीका लगाउँदैछौँ त कति भक्त सज्जनलाई थाहा होला, कति भक्त सज्जनलाई थाहा नहोला। यो के छ त यसको कथा, के कसले के विजय गरेको कारणले गर्दाखेरि हामीले यो टीका लगाउन सुरुवात गऱ्यौँ त भन्ने विषयमा आज भने हजुर समक्ष बहुतै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भएको छु। कृपया हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेर्नुहोला र सम्पूर्ण भक्त सज्जनहरूलाई थाहा होस् कि के कारणले गर्दा हामीले टीका त लगाउँछौँ, हामीले विजया दशमीको दिन टीका त लगाउँछौँ, दशैंको टीका त लगाउँछौँ, तर के कारणले गर्दा हामीले टीका लगाइरहेका छौँ, यसको कारण चाहिँ के हो त, कथा चाहिँ के हो त भन्ने विषयमा हजुर समक्ष बहुतै सुन्दर कथा लिएर आएको छु। र हजुरहरूले यो कथा हेरिसकेपछि, सुनिसकेपछि हजुरहरूले आफ्ना आफन्तजन, साथीभाइ, इष्ट मित्र, छरछिमेकी समक्ष पनि सेयर गरेर अवश्य पुर्याउनुहोस्, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले आफूले पढिसकेपछि, आफूले सुनिसकेपछि आफन्तजन समक्ष पनि पुर्याउनु भयो भने उहाँहरूलाई पनि थाहा हुन्छ कि हामीले यो विजया दशमीको टीका, दशैंको टीका के कारणले लगाइरहेका छौँ त भन्ने विषयमा। अब आउनुहोस् समादरणीय भक्त सज्जन, हामीले दायाँ बायाँ कुरामा अलम्ब विलम्ब नगरिकन हामी सिधै कथामा प्रवेश गरौँ। अब यो सत्ययुगको कुरा हो समादरणीय भक्त सज्जन, यो सत्ययुगको कुरा हो। सत्ययुगमा रम्भ नाम गरेका एकजना असुर राज्यका सम्राट थिए। ऊ राक्षस थिए, असुर थिए। असुर भइसकेपछि यसै पनि राक्षसी स्वभाव आउने भयो, अहङ्कार थियो, घमण्ड थियो उनमा। अब राक्षस भए उनले, राक्षस भइसकेपछि एक दिन घुम्दै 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 एक दिन घुम्दै घुम्दै जाँदा जलमा बसेको भैँसीलाई देखेछन्। पानीमा बसेको भैँसीलाई देखिसकेपछि उनलाई त्यो भैँसीप्रति प्रेम भयो, माया भयो, मोह भयो र ती भैँसीलाई प्रेम गर्न लागे उनले र ती भैँसीसँग प्रेम बस्यो उसको। र प्रेम बसिसकेपछि भैँसी र असुरको योगबाट महिष नाम गरेको एकजना बालकको जन्म भयो। अब महिष नाम गरेका बालकको जन्म भयो। अब त्यसरी जन्मिएका ती असुरका, ती राक्षसका पुत्र महिष नाम गरेको बालकको जन्म भयो र असुर भएका कारणले गर्दाखेरि महिषासुर भनेर नाम रह्यो उनको। अब नाम उनको महिष भयो, अब असुर भएका कारणले महिषासुर भनेर नाम यसरी रहन गयो र ती महिषासुरको जन्म भयो। अब ती महिषासुर जन्म लिँदा त सानोमा त अत्यन्तै ज्ञानी थिए, ध्यानी थिए, राक्षसीपन उनको स्वभावमा आएको थिएन। तर उनको पनि वंशाणुगत भनिन्छ नि, अब वंशमा जस्तो खुन चलिआयो त्यस्तै अब उनले आफ्ना पिताहरूले उनका सङ्गत पनि त्यस्तै भयो, राक्षस प्रवृत्तिको सङ्गत हुँदै गयो। अब ती महिषासुरको राक्षस प्रवृत्तिको सङ्गत हुँदै गइसकेपछि उनमा अहङ्कार बढ्न थाल्यो। अहङ्कार बढ्न थाल्यो कि मैले जे गर्न पनि सक्छु, जसो गर्न पनि सक्छु, जसलाई काट्न पनि सक्छु, जसलाई मार्न पनि सक्छु, मभन्दा ठुलो कोही छैन, अब देवता नै मै हुँ भन्ने यस्तो प्रकारको समादरणीय भक्त सज्जन, त्यो महिषासुरमा यस्तो प्रकारको अहङ्कार आयो, घमण्ड आयो र मैले अब जे पनि गर्न सक्छु भनेर उनमा फेरि यस्तो शक्ति थियो। ऊ त कहिले भैँसी पनि बन्न सक्थे, ऊ कहिले दानव पनि बन्न सक्थे, कहिले मानव पनि बन्न सक्थे, विभिन्न रूप धारण गर्न सक्थे उनले। अब कहिले भैँसी बन्थे, कहिले मानव बन्थे, कहिले दानव बन्थे। उनमा रूप बदल्नको लागि कुनै पनि गाह्रो थिएन, उनमा त्यो शक्ति जन्मदैखेरि प्राप्त भएको थियो। तर त्यति भइसकेपछि पनि ऊ ब्रह्माजीका भक्त थिए। उनले ब्रह्माजीको स्तुति गर्थे, ब्रह्माजीको ध्यान गर्थे, ब्रह्माजीलाई मान्थे, ब्रह्माजीको पूजा गर्थे र एक दिन ब्रह्माजीलाई प्रसन्न बनाए आफ्नो ध्यान गरेर, मन्त्र पढेर, स्तुति गाएर। र ब्रह्माजीलाई प्रसन्न गराइसकेपछि उनले अब ब्रह्माजीसँग वरदान माग्न लागे। हे ब्रह्माजी, मलाई हजुरले यस्तो वरदान दिइबक्स्योस् कि मलाई कसैले पनि विजय गर्न नसकोस्, देवताले पनि विजय गर्न नसकुन्, दानवले पनि विजय गर्न नसकुन्, मानवले पनि विजय गर्न नसकुन्, म माथि विजय गर्ने यस्तो कोही पनि नहोस्, मलाई यति हजुरले वरदान दिइबक्स्योस् भनेर यस्तो प्रकारबाट ती महिषासुरले ब्रह्माजीसँग वरदान मागे। अब वरदान मागिसकेपछि अब ब्रह्माजीले सोच विचारै नगरिकन तथास्तु भनेर भनिदिइबक्स्यो।
अब ब्रह्माजीले तथास्तु भनेर भनिदिइसकेपछि उसमा त राक्षस थियो, ऊ त राक्षसी स्वभावका थिए, उनको सङ्गत पनि राक्षसहरूसँगै हुन्थ्यो। अब उसले म जति ठुलो कोही छैन, म जति शक्तिशाली कोही छैन, अब मलाई त विजय युद्ध गर्दाखेरि पनि कसैले विजय गर्न सक्दैन भनेर यस्तो प्रकारबाट उसमा अहङ्कार आउन थाल्यो। अहङ्कार झन् भनो झन् बढ्न थाल्यो। अहङ्कारले के हुन्छ त भन्दा अहङ्कारले एक दिन पतन गराउँछ भनेर भनिन्छ नि। अब उसमा पनि त्यस्तै हिसाबले अहङ्कार बढ्दै गयो, बढ्दै गयो। अब उनले अहङ्कार बढ्दै गइसकेपछि अब पृथ्वीमा आएर युद्ध गरे, सबैलाई दुःख दिन थाले, काट्न थाले, मार्न थाले, कसैलाई किल्चेर के गरेर सबैलाई दुःख दिन थाले र पृथ्वीमा पनि विजय गरे। पृथ्वीमा विजय गरिसकेपछि अब पृथ्वीमा साम्राज्य जमाएर बस्न थाल्यो। अब त्यो महिषासुर त्यसरी साम्राज्य जमाएर बस्न थाले पृथ्वीमा। अब पृथ्वीमा त्यसरी साम्राज्य जमाएर बसिसकेपछि अब उसलाई विचार आयो, अब मलाई त विजय गर्ने कोही छैन, अब म त स्वर्गलोकमा गएर इन्द्रलाई पनि युद्ध गरेर विजय गरेर त्यहाँ इन्द्रलोक पनि मैले, स्वर्गलोक पनि मैले हडप्छु र त्यहाँको पनि मै राजा भएर मै बस्छु भनेर यस्तो प्रकारबाट उसमा अहङ्कार बढ्यो। अहङ्कार बढिसकेपछि अब स्वर्गलोकमा गएर इन्द्रजीसँग युद्ध गरे। इन्द्रजीसँग युद्ध गरेर उनमा त शक्ति वरदान पाइसकेका थिए, न दानवले विजय गर्न सक्छन्, न मानवले विजय गर्न सक्छन्, न राक्षसले, न मनुष्यले, कसैले पनि उसमा विजय गर्न सक्ने कोही थिएनन्। र इन्द्रको पनि हार भयो, युद्ध गर्दा इन्द्रले जित्न सकेनन्। स्वर्गलोकमा गएर यसरी युद्ध गरिसकेपछि अब हाहाकार भयो स्वर्गलोकमा। अब त्यहाँनिर देवताहरू सबै हाहाकार गर्न थाले, गुहार गर्न थाले, अब हामी कहाँ जाने भनेर भेला भए, सबैजना भेला भए। स्वर्गलोकमा गएर पनि महिषासुरले राज्य जमाएर बस्न थाले। अब सम्पूर्ण देवी देवताले हाहाकार गरेर रुन लागे, कराउन लागे, अब के गर्ने कसो गर्ने, यो महिषासुरलाई अब वरदान दिनुभएको ब्रह्माजीले हो, अब हामी सबैजना मिलेर ब्रह्माजी भए ठाउँमा जाउँ भनेर सम्पूर्ण देवी देवता भएर ब्रह्माजी भए ठाउँमा गए। र ब्रह्माजी भए ठाउँमा गएर ब्रह्माजीलाई प्रणाम गरेर भन्न लागे सबै देवी देवताले, अब हे ब्रह्माजी, हजुरले हिजो दिनुभएको वरदानका कारणले गर्दा आज स्वर्गमा पनि महिषासुरले कब्जा गरेर बस्यो, उसको साम्राज्य जमाएर बस्यो। अब उसले आफूदेखि बाहेक अरू कसैलाई ठुलो मान्दै मान्दैन, उसमा यति धेरै अहङ्कार छ, अब हामी के गर्ने कसो गर्ने, महिषासुरलाई त अब यहाँ बस्न दिनु हुँदैन भनेर सबै देवदेवताले ब्रह्माजीलाई गएर हार गुहार गर्न लागे। अब ब्रह्माजीले पनि यसो ध्यानमग्न भएर सोच्नुभयो, अब मैले वरदान त दिएँ तर मैले ठुलो गल्ती गरेछु। अब त्यही भएर समादरणीय भक्त सज्जन, हामीले कसैलाई केही कुरा दिँदाखेरि सोचेर विचार गरेर मनन गरेर मात्रै हुन्छ भनेर यसरी भन्नुपर्छ, नभए के हुन्छ त भन्दा यसै गरी दुःख पाउन हामीले पनि सक्छौँ। अब यसरी ब्रह्माजीमा अब के भयो त भन्दा मैले त यो मबाट पार नलाग्ने रहेछ, अब हामी सबै वैकुण्ठ लोक जाउँ, विष्णुजी भए ठाउँमा जाउँ भनेर ब्रह्माजी सहित लागेर सारा देवी देवता वैकुण्ठ लोक यसरी प्रस्थान गर्नुभयो। अब वैकुण्ठ लोकमा ब्रह्माजी विष्णुजी भए ठाउँमा ब्रह्माजी र सम्पूर्ण देवी देवता गएर विष्णुजीलाई प्रणाम गरेर, हे विष्णुदेव, हजुर नै हुनुहुन्छ यो सृष्टिकर्ता, हजुरले नै सृष्टि गर्नुभएको हो, मैले त जानेर नजानेर अन्जानमा त्यो महिषासुरलाई वरदान दिइहालेँ, आज मैले सोच्दै नसोची वरदान दिएको कारणले गर्दाखेरि अब आज हामीले नै दुःख पाउनु पर्यो, लौ न अब के गरेर पार लगाउने भनेर यसरी ब्रह्माजी लगायत सम्पूर्ण देवदेवताले भगवान विष्णुको स्तुति गाउन लागे। अब भगवान विष्णुले पनि अब यो ध्यानमग्न भएर सोच्नुभयो, सबै देख्नुभयो, अब यसलाई त यसरी वरदान दिइसकेपछि मैले पनि सक्दिनँ, अब हामी सबैजना मिलेर शिव भगवान भए ठाउँमा जाउँ भनेर फेरि कैलाश पर्वततिर जानुभयो। शिव भगवान भए ठाउँमा ब्रह्मा विष्णु सम्पूर्ण देवी देवता यस्तो प्रकारले शिवजी भए ठाउँमा जानुभयो। शिवजी भए ठाउँमा जानुभयो र शिवजीलाई प्रणाम गरेर सम्पूर्ण देवी देवताले लौ शिवजी अब कसो गर्ने के गर्ने, महिषासुरले त गर्नुसम्म गर्यो, सबै दुःख त स्वर्गलोक पनि हर्यो, त्यहाँको राजा भएर बस्यो, अब जसलाई भेट्यो उसलाई मार्छ, जसलाई भेट्यो उसलाई काट्छ, मभन्दा ठुलो कोही छैन भन्ने उसमा यति धेरै अहङ्कार आयो, लौ अब के गर्ने भनेर सबै देवी देवता भेला भएर अब शिवजीलाई भनिसकेपछि शिवजीले सबैजनाले सल्लाह गरेर भन्नुभयो, अब युद्ध गर्नुपर्छ, अब युद्ध गर्नुपर्छ, युद्ध गरेर उसलाई हामीले विजय प्राप्त गरेर उसलाई हामीले विजय प्राप्त गर्न गऱ्यौँ भने उसले केही गर्न सक्दैन भनेर यस्तो प्रकारबाट सबै देवदेवताको सल्लाह भयो। अब सल्लाह भएर सबै देवदेवताहरूले युद्ध गर्न लागे। अब यसरी युद्ध गरिसकेपछि युद्ध गरे, जतिसुकै युद्ध गरे पनि महिषासुरलाई कसैले विजय गर्न सकेन, महिषासुरमाथि विजय हुन सकेन।
अब विजय हुन सकेन। विजय हुन नसकेपछि अब सबैजना फर्केर निराश भएर अब पृथ्वीलोकमा आए। किनकि अब स्वर्गलोकदेखि लिएर सबै उसले त स्वर्गलोकमा चाहिँ उसले अब सबै देवदेवतालाई पनि विजय गरिसकेपछि अब मै हुँ यहाँको देवता, मभन्दा ठुलो कोही छैन भनेर महिषासुरले यस्तो प्रकारबाट अहमता देखाएर अब सबै देवदेवता निराश भएर पृथ्वीलोकमा आउनुभयो। अब पृथ्वीलोकमा आए, अब सबै देवी देवता पृथ्वीलोकमा आउनुभयो र पृथ्वीलोकमा आएर अब सबैजनालाई अब पश्चाताप भयो। अब ब्रह्माजीले पनि सोचेर अलिकति विचार गरेर राक्षस हो भनेर जान्दा जान्दै अलिकति सोचेर विचार गरेर वरदान दिनु पर्थ्यो। ब्रह्माजीले पनि सोच्दै नसोचिकन तथास्तु भनिदिनको कारणले गर्दा आज हामी सबैले दुःख पायौँ भनेर अब यस्तो प्रकारबाट भन्नुभयो। अब ब्रह्माजीलाई पनि अब ग्लानि भयो, मैले धेरै कुरा सोच्नुपर्ने, सोचेर मात्रै वरदान दिनुपर्ने रहेछ, नसोचिकन त्यो महिषासुरलाई वरदान दिनाले आज यतिसम्म दुःख पाउनु पर्यो भनेर सबै देवी देवता अब पृथ्वीलोकमा आएर पृथ्वीलोकमा चाहिँ नि अब सबै देव ब्रह्मा विष्णु महेशको मुखबाट तेज प्रकट भयो, त्यो क्रोधको ज्वाला प्रकट भएको थियो र मुखबाट त्यो तेजको मुखबाट विशाल तेज प्रकट भयो। मुखबाट तेज प्रकट भइसके पछाडि पहाड समानको एउटा कुञ्ज बन्यो, कुञ्ज बन्यो र त्यसको ज्वाला 10 दिशामा फैलिन थाल्यो। अब त्यो क्रोधको ज्वालाले छुट्टै स्वरूप लियो, छुट्टै स्वरूप लियो र त्यहाँबाट जगत जननी भगवती माता प्रकट हुनुभयो। त्यसरी अब माता भगवती जगत जननी माता प्रकट भइसके पछाडि अब सबैजनाले प्रणाम गरे, ल है अब हजुर प्रकट हुनुभयो, अब महिषासुरले त गर्नुसम्म गर्यो, अब हजुरदेखि बाहेक हाम्रो कोही केही छैन, हाम्रो अब नत्र त हामीलाई गाह्रो हुने भयो, यहाँनिर बाँच्न सास फेर्नसम्म पनि गाह्रो हुने भयो भनेर यस्तो प्रकारबाट ती जगत जननी दुर्गा मातालाई सबैजना देवी देवताले स्तुति गर्न लागे, स्तुति गर्न लागे। र अब उहाँलाई अब महिषासुर मर्दिनी भनेर पनि ती जगत जननी मातालाई भनिन्छ, महिषासुर मर्दिनी भनेर भनिन्छ। अब महिषासुरलाई मारेको कारणले गर्दा, महिषासुरलाई विजय गरेको कारणले गर्दा महिषासुर मर्दिनी भनेर नाम यसरी रहन गएको हो। महिषासुर मर्दिनी दुर्गा जय जय भनेर हामी यसरी भजन पनि गाउँछौँ। हो, यसरी प्रकट भइसके पछाडि अब शिव भगवानले आफ्नो त्रिशूल दिनुभयो, त्रिशूलमा शिव भगवानको सबै शक्ति समेटेर त्रिशूल दिनुभयो। त्यसै गरी विष्णु भगवानले आफ्नो चक्र दिनुभयो, इन्द्र भगवानले वज्र दिनुभयो, ऐरावत हात्तीले लगाउने घण्टा दिनुभयो। अब त्यसमा चाहिँ हात्ती बराबरको शक्ति हुन्छ भनेर त्यो हिसाबले आफ्नो सबै शक्ति देवी देवताले यसरी महिषासुर मर्दिनी देवी जगत जननी दुर्गा मातालाई सबैले यसरी आफूसँग भएको शक्ति देवी मातालाई यसरी प्रदान गर्नुभयो। सूर्य भगवानले किरणको पुञ्ज तेज भरिएको ढाल तरवार दिनुभयो र सवारका लागि सिंह दिनुभयो। अब यसरी विश्वकर्माले अवैध्य कवच दिनुभयो। सम्पूर्ण देवताले अस्त्र दिए, शस्त्र दिए र सुशोभित सम्मान गरेर अब युद्धको लागि जगत जननी दुर्गा मातालाई पठाउने, महिषासुर मर्दिनीलाई पठाउने भनेर सबै देवी देवताले यसरी अब उहाँलाई पठाउनु भयो। अब यो कुरो यता महिषासुरले थाहा पायो। महिषासुरले थाहा पाइसकेपछि महिषासुर पनि केही भन्दा कम थिएन, सबै उसका सैनिकहरू जति राक्षसहरू जति सबैलाई उसले हडपेर आफ्नो बनाएको थियो र आफ्ना सैनिक महिषासुरलाई पठाए। महिषासुरले आफ्ना सैनिकलाई पठाए। अब उद्रकरामका राक्षसलाई आफ्ना दैत्यलाई 60,000 सैनिक लिएर पठाए। महाहनु नाम गरेका राक्षसलाई असुरलाई 1 करोड सैनिक लिएर युद्ध गर्न पठाए। अब त्यसपछि असिलोमा नाम गरेका राक्षसलाई 5 करोड सैनिक लिएर पठाए। त्यसै गरी बास्कल नाम गरेका राक्षस दैत्यलाई 60,000 सैनिक लिएर पठाए। अब चारैतिरबाट देवीलाई सम्पूर्ण त्यति भएका राक्षसहरूले सैनिक राक्षस र राक्षसका सैनिकहरूले चारैतिरबाट देवीलाई यसरी अब घेर्न लाग्दाखेरि देवताहरू आत्तिन लागे। देवताहरू आत्तिन लागे, लौ यत्र सैनिकहरू छन्, अब के गर्ने कसो गर्ने भनेर आत्तिन लागे। तर त्यति हुँदा हुँदै पनि देवी भगवती जगत जननी माताले एकैछिनमा ती सम्पूर्ण राक्षसहरूलाई सखाप बनाइदिनु भयो। एकैछिनमा ती राक्षसहरूको गोविन्दाय नमो नमः भयो। विजय प्राप्त गरेपछि ती राक्षसहरू सम्पूर्ण सैनिकहरूबाट विजय प्राप्त गरिसकेपछि यी जति पनि यी राक्षसहरू थिए यी अत्यन्तै शक्तिशाली भए तापनि देवी जगत जननी माताले विजय प्राप्त गर्नुभयो।
चारै दिशाबाट यसरी आक्रमण भएपछि देवी देवताहरू आत्तिन लाग्दाखेरि पनि जगतजननी भगवती दुर्गा माताले विजय प्राप्त गरेको देखेर अब महिषासुरमा केही न केही डर भयो, केही न केही त्रास भयो उसमा। ल अब के गर्ने कसो गर्ने भनेर महिषासुर पनि फेरि युद्ध गर्न, देवी मातासँग युद्ध गर्न भनेर उत्रियो मैदानमा। युद्ध गर्दाखेरि 9 दिन 9 रातसम्म लगातार युद्ध भयो, तर न कसैको हार भयो न कसैको जित भयो। अब महिषासुरमा यति धेरै शक्ति थियो कि उसले कहिले सानो बन्थ्यो, कहिले ठुलो बन्थ्यो, कहिले राक्षस बन्थ्यो, कहिले मानव बन्थ्यो, कहिले हारे जस्तो हुन्थ्यो, कहिले जिते जस्तो हुन्थ्यो, कहिले कता हराउँथ्यो, कहिले कता हराउँथ्यो। यस्तो प्रकारको उसमा अद्भुत शक्ति थियो समादरणीय भक्त सज्जन। तसर्थ 9 दिन 9 रातसम्म युद्ध हुँदाखेरि पनि त्यहाँनिर न कसैको हार भयो न कसैको जित भयो, युद्ध चलिरहेको छ। अब त्यसरी उसले रूप अनेक प्रकारका रूपहरू धारण गर्थ्यो। अब दशौं दिनका दिन जगतजननी दुर्गा माताले विजय प्राप्त गर्नुभयो र त्यो राक्षसको हार भयो, राक्षसको गोविन्दाय नमो नमः भयो, राक्षसको उद्धार भयो महिषासुरको। अब दशौं दिनका दिन महिषासुरलाई विजय, महिषासुरमाथि देवीले विजय प्राप्त गरेका कारणले गर्दा विजया दशमी भनेर हामीले भन्दछौँ। समादरणीय भक्त सज्जन, के कारणले गर्दा विजया दशमी नाम हुन रह्यो त भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। यसरी दशौं दिनका दिन देवी भगवती माताले विजय प्राप्त गरेका कारणले विजया दशमी को हामी टीका लगाउँछौँ। दशौं दिनका दिन हामीले उत्सव मनाउँछौँ विजया दशमीका दिन, किनकि विजया दशमीकै दिन चाहिँ यस्तो हामीलाई दुःख दिने, यो देवतालाई दुःख दिने राक्षसको वध भएको कारणले गर्दाखेरि विजया दशमीको हामीले उत्सव मनाइरहेका हुन्छौँ। खासमा समादरणीय भक्त सज्जन, कतिलाई त थाहा थियो, कतिलाई थाहा थिएन। अब विजया दशमीको टिको त लगाउँछौँ, के कारणले लगायौँ, कसरी लगायौँ भन्ने कुरो आज भने मैले यहाँहरूलाई बताएँ। त्यो आज यसरी विजय भएका कारणले दशमीका दिन, 10 दिनका दिन विजय भएको कारणले गर्दाखेरि महिषासुर मर्दिनी भनेर पनि भनिन्छ। महिषासुरलाई मारेका कारणले, महिषासुरलाई विजय गरेका कारणले गर्दाखेरि देवीलाई महिषासुर मर्दिनी भनेर पनि भनिन्छ। समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष यो विजया दशमी किन नाम हुन गयो, विजया दशमीको दिन हामीले किन टीका लगाउँछौँ भन्ने विषयमा चर्चा गरेँ। यसरी महिषासुरलाई चाहिँ विजय गरेको कारणले गर्दा, 10 दिनका दिन विजय गरेको कारणले गर्दा विजया दशमीको टिको, दशैंको टिको भनेर हामी लगाउँछौँ। आजको दिन उत्सव मनाउँछौँ हामी। अत समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। र हजुरहरूले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र समक्ष अवश्य पनि पुर्याउनुहोला कि यो विजया दशमीको टिको किन हामीले लगाउँछौँ भन्ने सबैलाई ज्ञान होस् र ज्ञान बाँडे पुण्य मिल्छ भनेर बताइएको छ। हजुरहरूले जति सेयर गर्नुभयो त्यति धेरै पुण्य मिल्छ। समादरणीय भक्त सज्जन, अब यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै आजको लागि हजुर समक्षबाट विजया दशमीको हजुर सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। फेरि हजुर समक्ष यस्तै सुन्दर भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।